ल हाम्रो चुलाचुली इलाम जिल्लाको 3 नम्बर वडावासीदेखि लिएर चुलाचुलीभरिकै जनताहरू त धेरै लामो पुर्ख्यौँदेखि बस्दै आउनुभएको, हामी बस्दै दुःख भोग्दै आइरहेको हाम्रो चुलाचुली इलाम जिल्लाको चुलाचुली गाउँपालिका बसोबास गर्नुभएको हाम्रो जम्मै नेपाली दाजुभाइहरूले घरमा पानी खानालाई हामीले 1-1.5 लाखसम्म खर्च गरेर खानेपानी यसरी निकालिन्छ। त्यो पनि आज हाम्रो मोरङ विराटनगरबाट दुखीलाल कम्पनीले टेन्डर पार्नुभएको थियो र हाम्रो घर प्रत्येक व्यक्तिले 1.5 लाख रुपियाँ खर्च गरेर पानी यसरी निकाल्नुहुन्छ र पानी पिउने सिस्टम छ। दुःख सुख पानी खाने हामीले गुजारा चलाउनु पर्ने हुन्छ। दुखीलाल कम्पनीले चाहिँ यहाँ यसरी हामीलाई एकदमै उहाँहरूको यो उहाँहरूको then हो, उहाँहरूको एउटा वैज्ञानिक ढङ्गले अहिलेको युगमा यसरी पानी निकाल्दै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो भनिन्छ जलस्रोतको धनी देश नेपाल भनेर भनिन्छ, तर हाम्रो नेपालमा हामीले नै खानेपानीहरू यसलाई पिउनको लागि यत्रो खर्च गरेर निकाल्नु पर्ने हुन्छ। त्यसैले नेपाल सरकारले पनि यो ध्यान दिनुपर्ने हुन्छ। या हामी नेपाली जनतालाई कसरी घर घरमा खानेपानी दिने भन्नेतिर पनि ध्यान जाओस् हाम्रो बुद्धिजीवी नेताहरूको। यसरी हाम्रो दुखीलाल कम्पनीले यत्रो मेहनत गरेर चाहिँ हाम्रो घर घरमा पानी निकाल्नुहुन्छ उहाँहरूले। ठुलो मेहनत छ यहाँनिर। र हाम्रो एउटा घर व्यक्ति पर व्यक्तिले 1.5 लाख खर्च गरेर खानेपानी हामीले यसरी निकाल्नुपर्छ। अब के भन्नुहुन्छ हाम्रो एउटा हामी आमवासी नेपालीवासी जनताले कुरा राख्न चाहन्छौँ, नेपाल सरकारले यसमा पनि ध्यान जाओस् भन्ने हाम्रो आजको यो मेरो युट्युब भिडियो च्यानलबाट यहाँ यो नेपाल सरकारलाई यो कुरा राख्न चाहन्छु। केही भन्नु छ विक्रम साम्पाङ राई?
यो देख्दाखेरि चाहिँ यो साधारण देखिन्छ, यो साधारण जस्तो देखिन्छ, तर यसमा चाहिँ लाख रुपियाँ खर्च हुन्छ कम्तीमा पनि। तर दुखी गरिबीहरूले चाहिँ थोरै पैसाले निकाल्न सक्दैन। उनीहरू एकदम मर्दाखेरि पनि त पानी चाहिन्छ होइन, पानी चाहिन्छ। त्यही पानी निकाल्न लागि विराटनगरबाट आएर उहाँहरूले काम गरिराख्नु भएको छ। तर यही निकाल्न लागि लाख रुपियाँ खर्च हुन्छ भने मर्दाखेरि त पानी चाहिन्छ भने सरकारले चाहिँ विशेष गरेर चुलाचुली गाउँपालिकाको माथिल्लो निकाय माथिल्लो भेगमा चाहिँ 100-150 फुट काट्दाखेरि मात्रै पानी आउँछ। त्यो पनि सुकेको छ। यहाँ पर देखाउनुहोस् सन्ता दाई, यहाँ पर हेर्नु, यो सुकेर यहाँ 1.5 लाख 1 लाख रुपियाँ खर्च भयो। अब यहाँ 1.5 लाख रुपियाँ खर्च भएको छ। त्यही 2.5 लाखको यहाँ हेरौँ त 2.5 लाख खर्च हुँदैछ भने विशेष गरेर सरकारले कम्तीमा पनि दुखी गरिबीहरूको लागि हेरेर खानेपानीसम्म शुद्धको लागि चाहिँ तपाईँहरूले चाहिँ विशेष ध्यान दिनुहोला। र यो पानीको लागि यो पानी त्यसै निस्किँदैन, यो फेरि बिजुलीसँग निर्भर रहन्छ। बिजुली छैन अहिले, बिजुली लोड सेडिङ हुन सुरु भइसक्यो। कुलमान घिसिङलाई सबैले नै रुचाएको व्यक्ति हो। त्यो पार्टी यो पार्टी नभनिकन राम्रोलाई राम्रो कालोलाई कालो भन्न सिंह साथी हो। सचेत नागरिकको हैसियतले बोलिरहेको छु, कुनै पार्टी नीति तरिकाले होइन। त्यसले गर्दाखेरि यो पानी निकाल्न लागि बिजुली चाहिन्छ। त्यही भएर बिजुलीबाट यति राम्रो काम गरिरहेको कुलमानलाई हटाएको छ, उहाँलाई फेरि नियुक्ति गरोस् भन्न चाहन्छु। हस् त, यति बोल्दै धन्यवाद।
धन्यवाद विक्रम साम्पाङ राईलाई। आजको यो उहाँको एकदम राम्रो भनाइलाई तपाईँहरूले सुनिदिनु हुन म विशेष अनुरोध गर्दछु। Thank you so much.